Welcome to cricket चौतारी र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
हेलो नमस्ते सबैजनालाई। आज फेरि हामी आइसकेको छौँ हङकङ क्वाड्राङ्गुलर T20 सिरिजको बारेमा कुरा गर्नको लागि। हङकङ क्वाड्राङ्गुलर T20 series अन्तर्गत नेपाल भर्सेस कुवेत बीचको आज फाइनल खेल सम्पन्न भएको छ र यो फाइनल म्याच साँच्चै नै एकदमै फाइनल जस्तो नै भयो, एकदमै थ्रिलिङ, एकदमै दामी भएको थियो, जसमा नेपालले झिनो 3 रनको पराजय भोग्नु परेको थियो। र आजको यस म्याचको कुरा गर्नु पर्दा नेपालले टस जित्दै फिल्डिङ गर्ने निर्णय लिएको थियो अनि ब्याटिङमा उत्रेको कुवेतले निकै नै राम्रो र आक्रामक ओपनिङ गरेको थियो र कुवेतको लागि ओपनर रविजा र क्लिन्टोले 36 बलमा 63 रन र 14 बलमा 26 रन हान्दै आक्रामक सुरुवात दिएको थिए अनि निर्धारित 20 ओभरसम्म 174 रन बनाउन सफल भए, जसमा 7 विकेटको क्षतिमा। बलिङमा भने नेपालीहरूलाई निकै नै अप्ठ्यारो सुरुवात भएको थियो, जसमा सोमपाल र नन्दन यादवले समान 2-2 विकेट लिएका थिए भने करण र कुशल भुर्तेलले समान 1-1 विकेट लिन सफल भएका थिए। अनि नियमित स्पिनर ललित राजवंशी भने निकै नै महँगो साबित हुन पुगे र जवाफीमा 175 रनको एभरेज टार्गेट पाएको नेपालले 2.5 ओभरमा 24 रनको पार्टनरसिप ब्रेक भएको थियो, जसमा कुशल भुर्तेलले 7 बल खेल्दै 3 रन मात्र बनाउन सफल भएका थिए। र ओपनिङ पार्टनरसिप ब्रेक हुने बित्तिकै नेपालको ओपनिङदेखि मिडल अर्डरका सिनियर टोलीहरूले रन नै बनाउन सकेनन्, विकेट बचाउनै सकेनन् र यसै बीचमा बासिर अहमेदले भने गेमलाई सम्हाल्न खोज्दै थिए, तर कसैले साथ दिन सकेनन्। राम्रो ब्याटिङ गर्दै वान म्यान आर्मी जस्तै ब्याटिङ गरिरहेका बासिर अहमेदलाई नन्दन यादवले राम्रो साथ दिएका थिए, जसमा बासिर अहमेदले 43 बलमा 80 रन जोडेर सफल भए भने नन्दन यादवले 14 बलमा 37 रन मात्र दिन सफल भए। यति राम्रो साझेदारी गर्दा गर्दै पनि गेमलाई भने जिताउन सकेन। र कुवेततर्फको बलिङको कुरा गर्नुपर्दा अनुदीपले सर्वाधिक 3 विकेट लिए अनि यसिन र नवीन राजले 2-2 विकेट लिए। त्यसैगरी मोहम्मद असलाम र मोहम्मद सर्फिकले समान 1-1 विकेट लिए। समग्रमा भन्नुपर्दा ओपनिङ र मिडल अर्डरका नेपाली ब्याट्सम्यानहरू टिक्न नसक्दा हामीले खेल आफ्नो पक्षमा पार्न सकेनौँ। र समग्रमा भन्नुपर्दा बासिर अहमेद र नन्दन यादव जस्ता प्लेयरहरूको चाहिँ अब हाम्रो नेपाली क्रिकेट टिममा चाहिँ इन्ट्री भइसकेको छ। उहाँहरूको पर्फर्मेन्सलाई चाहिँ हामी सम्पूर्ण नेपाली खेल प्रेमीहरूले चाहिँ एकदमै मिठो समर्थन पनि जगाउनुपर्छ र उनीहरूको यस पर्फर्मेन्सले चाहिँ अब भने सिनियर टोलीहरूलाई पनि एउटा प्रेसर क्रिएट भएको छ, जसले चाहिँ उनीहरूले अब राम्रो गर्नुपर्छ भन्ने चाहिँ प्रेसर क्रिएट भएको छ। र यति भन्दै आजको भिडियोलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।